मानव जीवनमा सुरक्षित खानपान नै स्वस्थ संसारको मूल मन्त्र मानिने गरिन्छ। हालसालै बनेको खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081ले धेरै कुराहरूलाई समेटेको पाइन्छ, जुन ऐन लागू हुन भने बाँकी नै छ। नेपालको संविधान बमोजिम यो ऐन 90औं दिनबाट लागू हुनेछ। अब त सायद यत्तिको भूमिकाबाटै थाहा पाइसक्नुभयो होला आज हामी के कुरालाई प्राथमिकतामा राख्दैछौँ भनेर। हो, आज खाद्य स्वच्छता दिवसको दिन हामी खाद्य सुरक्षा र स्वच्छताको कुरा गर्न गइरहेको छौँ। द कामना टक्सको विशेष श्रृङ्खलामा आज हामी खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग बबरमहलका महानिर्देशकको रूपमा कार्यरत रहिरहनुभएकी डाक्टर मतिना वैद्य जोशी तथा उनै विभागमा कार्यरत हुनुभएका प्रवक्ता तथा खाद्य विज्ञ मोहन कृष्ण श्रेष्ठज्यूसँग खाद्य।